80सम्म पनि चिनीको भाउ थियो। र जब हामीले चाहिँ 72 गरेपछि अरूले पनि मतलब डाउन गरेको छ हैन। र मैले त्यहाँ पनि के गरेको थिएँ भने बजारमा मूल्यको चाहिँ मतलब एउटा व्यवस्थित गर्ने, बजारलाई चाहिँ एउटा व्यवस्थित गर्ने अभियान हो भनेर भनेको थिएँ। र मलाई खुसी लागेको छ कि झन् हामीभन्दा पनि सस्तो यदि उपलब्ध गराएको छ भने अब त्यसमा एउटा के हुन्छ भने तपाईँ कतिपय पसलहरूको हेर्नुहुन्छ भने कुनै चिजको देख्ने चिजको भाउ घटाइदिने, अरू चिजमा पनि मूल्य थपेको हुन्छ कि मतलब त्यो हैन। जसरी सेलमा हुन्छ तपाईँको सेल सेल हल्ला गर्छन् र त्यहाँ पनि मतलब एउटा त रियल सेल हुन्छ, किनभने आफ्नो वस्तुलाई चाहिँ पुरै नाफा नगरिकन पनि बेच्छन्। अर्को के हुन्छ भने कतिपय तपाईँको सालैभरि सेल गर्दो रहेछ कि मतलब उसको टेक्निकै के हुन्छ भने अब दाम लेखिदिने एउटा अनि फेरि घटाएर बेच्ने उहरू हुन्छन्। अहिलेको मतलब मेरो एउटा के हो भने दसैँ हामीले तिनी तहका सरकारहरूलाई पनि बोलाएर मुख्य ठाउँका अब प्रदेशका मन्त्रीहरूलाई बोलाएर र तपाईँको के अरे महानगरपालिकाका र उपमहानगरपालिकाका प्रमुखहरूलाई पनि बोलाएर हामीले चाहिँ छलफल गऱ्यौँ र यसपालिको दसैँ तिहार छठ लगायतका उहरूमा चाहिँ बजारमा चाहिँ अलिकता बढी निगरानी गर्ने र सुपथ मूल्यमा त कुनै सम्झौतै हुन सक्दैन र सहुलियत कति दिन सकिन्छ त्यसमा चाहिँ हामी सबै लागि परौँ भनेर हामीले आग्रह पनि गरेका छौँ। अनुगमनलाई पनि अब हामीले हाम्रो पावर जति छ मेन पावर त्यो अनुसार हामीले परिचालन पनि गरेका छौँ। तर भएको के हो भने मान्छेहरू अब मन्त्री नै गइदिएन जस्तो पनि मतलब भयो। तर म चाहिँ अब कालीमाटी पनि त्यो जुन गएँ त्यो साथीहरू थुनिएपछि म गएको हो, हाम्रै कर्मचारीहरू थुनिएपछि त अब त मन्त्री त जानु पऱ्यो नि त होइन।
त्यही त।
आफ्नो सिपाही कतै घेरामा परेको छ भने कमान्डर त भागेर त हुँदैन, त्यसरी गएको हो।
त्यही त।
र म आफै फेरि गयो भने फेरि त्यही मिडियाले के लेख्ला भन्दाखेरि लोकप्रियताको लागि गयो होइन, प्रचारको लागि गयो भनेर पनि फेरि त्यही लेख्छन् के मतलब। त्यसैले चाहिँ म मन्त्री बनेदेखि नै मतलब आफू चाहिँ अनुगमनमा नजाने र तर पनि गइयो, एक ठाउँमा गइयो मतलब वीरगन्जमा गइयो होइन, जानै हुँदैन भन्ने पनि छैन होइन।
छैन।
इन्डाइरेक्ट चाहिँ अनुगमन गरिराखेकै हुन्छु, मतलब त्यो स्थितिहरू छन्। त्यसले चाहिँ यहाँहरूले चाहिँ अलिकता बजारको पनि अवस्था के हो त्यसलाई पनि मतलब हामीलाई झकझकाएर फ्याक्ट कुरो के मतलब झकझकाएर मन्त्रालयलाई झकझकाएर हाम्रा विभागहरूलाई झकझकाएर पनि मतलब सहयोग गर्नु पर्यो। जनताको पक्षमा आउने आलोचनाप्रति हामी चाहिँ त्यसलाई चाहिँ स्वागत नै गर्छौँ, त्यसमा कुनै ऊ छैन। तर अब नेगेटिभै कुराहरू लिन्छ। मतलब अस्ति एउटा न्युज आयो तपाईँको के अरे उसको के अरे सिमेन्टको लम्बे चौडे न्युज आएको थियो कि गुणस्तर घटाएर
सस्तामा।
हजुर
सस्तामा।
होइन गुणस्तर घटाइदियो, सिमेन्टको गुणस्तरै घटाइदियो, जुन मापदण्ड हुन्छ नि त्यो घटाइदिएर मतलब करोडौँको चाहिँ खेल भयो।
ए हजुर।
म चाहिँ दुईचोटि मतलब एकचोटि त अरबमा खाएँ होइन, पछि चाहिँ करोडमा झरेको छ कि मतलब दुईचोटि म माथि चाहिँ त्यस्तो किसिमको एकचोटि अहिलेको मात्र पुरै नामै किटेर आयो कि मतलब फेरि सबैले लेखेन, मतलब एउटा मिडियाले त्यो लेख्यो, जबकि तपाईँहरू गुणस्तरको पनि सायद प्रेस विज्ञप्ति आयो के अरे कुनै हामीले त्यो चर्चै छैन कि त्यो फेरि एउटा हुन्छ नि चर्चा गर्यो एक दुई पोइन्ट चाहिँ यसको स्तर पनि घटाएको छ कि होइन, त्यो पनि छैन, केही पनि छैन के मतलब त्यो त्यसमा कुनै प्रकारको सत्यता छैन, केही छैन।
ए।
र म गुणस्तर म जहिले पनि क्वालिटीको कुरा गरिरहेको छु, क्वालिटीमा चाहिँ सम्झौता हुँदैन, प्राइसमा सम्झौता हुँदैन भनेर मैले सिमेन्टवालाहरूको कार्यक्रममै भने कि तपाईँहरू चाहिँ चुनावमा चाहिँ चन्दा दिनुभयो हामीलाई भन्यो, मतलब हामी भन्दाखेरि पार्टीका नेताहरूलाई, मलाई नै भन्यो, मैले त भनेको होइन। र त्यसले तपाईँहरू बढाउनु भयो भाउ, हामीले रोक्न सकेनौँ भनेर त्यो फ्याक्ट कुरो पनि हो कि मैले त्यो भनेको थिएँ। अब मिडियाकाहरूले चाहिँ अब मन्त्रीले नै लिए जस्तो पनि लेखेँ क्या त्यो होइन। कुनै पनि चिज के हुन्छ भने हामी आफै त्यो उसमा भएपछि आफूतिर फर्काउनु पर्ने हुन्छ कि मतलब आफू पनि त्यसमा म चाहिँ चोखो छु अरू सबै बेइमान छ भनेर त्यति मिल्दैन कि मतलब आफू समेत हामी नेताहरू यस्तो गर्छौँ भन्दाखेरि एउटा हो, अरूलाई औँलो ठडाउँदा भन्दा पनि हामी नेताहरू गडबड गरिरहेका छौँ भन्नु चाहिँ मतलब मलाई लाग्छ उचित हो क्या त्यो। त्यसमा आफू पनि त्यसमा परिन्छ नि त मतलब होइन, आफूलाई अलग राख्ने अरूलाई मात्रै सबैलाई चाहिँ गाली गर्न मिल्दैन हिसाबले मैले चाहिँ त्यो भाषाहरूको प्रयोग गरेको हो। त्यसले मेरो आग्रह के हो भने तपाईँहरूले चाहिँ अब अलिकता जनताको पक्षमा भनौँ, करप्सनको विरुद्धमा अलिकता मनपरी तन्त्रहरूको विरुद्धमा लाग्नेहरूलाई चाहिँ तपाईँहरूले पनि मतलब उसको आवाजलाई चाहिँ अलिकता उठाइदिनुपर्छ, त्यसलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने मेरो आग्रह हो कि तपाईँ युवाहरूले चाहिँ त्यो गरिदिनु भयो भने, किनभने यो देश बन्न सकेन भने हामी सबैको दुर्गति हुन्छ कि मतलब हामी मध्येमा कोही मोटाउँला, 1-8% मोटाउँला, तर बाँकी त हाम्रो त सबैको त हुने हुन्छ। 1-8% त अलिक बढी मोटाए पनि त्यसको सँगसँगै सबै मोटाएपछि त राम्रै हुन्छ होइन। तर बहुसङ्ख्यक चाहिँ पुरै नार्कामा पर्ने, 1-8% मोटाउने त्यो अवस्था। अर्को कुरो काम गर्ने वातावरण सबैलाई चाहिँ सहज बनाइदिनु पर्ने हुन्छ कि मतलब होइन, सबैलाई चाहिँ काम गर्ने वातावरण सहज भइदिएपछि तपाईँलाई यो देशको लागि चाहिँ अब हामी धेरै चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ अलिकता यो बजारको बारेमा यो कुरा उठिरहेको छ कि अव्यवस्थित भयो, यो 1.5 वर्षमा त ध्वस्तै भयो जुन मतलब यहाँहरूलाई थाहा छ कि अहिलेसम्म त तेलको अभाव भएको छैन होइन। र हामी सक्दो अहिले त अब तपाईँको जो ऊ थियो नि ग्यासमा जुन घाटा थियो, अहिले मैले गरेर राम्रो भइदियो भन्ने मतलब परिस्थितिहरू हामी त्यस्तै निर्माण गर्दै गएका छौँ र अब हामी त्यसको पनि प्राइस अटोमा लाने के छ कि बढेपछि बढ्ने, घटेपछि घटाउने, नत्र तपाईँको विभिन्न किसिमको खेल हुने गरेका छन्। हामी सकभर अहिले एउटा हल्ला के कतिपय मान्छे के भन्छ भने उसको दाम चाहिँ अन्तर्राष्ट्रिय उसमा पनि बढी छ भनेर भन्छ, के अरे हवाई जहाजको ऊ भनेर। हवाई जहाजको नाफाले हाम्रो चाहिँ त्यसलाई चाहिँ मेकअप गरेको हो, ग्यासलाई चाहिँ मेकअप गर्दै आएको, फेरि कुनै त्यो पारदर्शी रूपमै हो कि कुनै उ गरेको होइन। त्यो नभएपछि त आइलिङ्ग पनि मतलब धराशायी हुन्थ्यो कि मतलब त्यो। तर फेरि राष्ट्रिय जुन छ नि हाम्रो इन्टरनलमा चाहिँ बढी छैन, इन्डियाभन्दा सस्तो छ फेरि होइन, इन्डियाभन्दा तेलै सस्तो छ नि, सबै चिज सस्तो छ, जबकि इन्डियाबाट हामी किनिरहेका छौँ, इन्डियाको मार्फतमा हामी लिएका छौँ। तर पनि हामीहरू त्यसले पनि अलिकता जटिलता पैदा गरे पनि हामी के भनिरहेका छौँ भने अब जनताले सहुलियत पाएपछि त ठिकै हो नि त, मतलब त्यो चलिरहेको छ। मतलब मलाई चाहिँ सबै चिज हामी सहज बनाइरहेका छौँ। एकैचोटि सबै चिज हामी, म आफै भन्ने गरेको छु, पहिले बजारमा सरकार थिएन, हामी कोसिस गरिरहेका छौँ सरकार छ भनेर, सबै चिज हाम्रो हातमा आइसक्यो भनेर भनेका छैन। मैले हाउसमा भनेको थिएँ कि करप्सनको कुरा उठेको थियो, करप्सन त छ नि त होइन, हाम्रै मन्त्रालयमा मान्छे पक्राउ परेका छन् होइन, करप्सन नै छैन भनेर त कसरी भन्ने म त होइन। तर करप्सन भएको त भेटाइरहेको छैन, पक्राउ परिरहेको छ। र एउटा कुरा के हुन्छ भने मूल ठाउँबाट करप्सन रोक्यो भने धेरै ठाउँमा तपाईँको रोकिन्छ कि मतलब। म वन मन्त्री हुँदाखेरि मैले के देखेँ भने तपाईँको म खाइनँ होइन, म नखाएपछि तपाईँको वन विनाश चाहिँ धेरै रोकियो कि मतलब जुन ठेकेदारहरू मार्फत कटानी गर्ने, अनावश्यक किसिमको उ गर्ने, त्यो चाहिँ यो धेरै रोकियो कि मतलब। तर ठेक्का के अरे ऊ ठेक्का पट्टा यताउतामा त कमिसन खाइहाल्यो होइन। त्यो मैले एउटा डिएफओसँग सोधेको थिएँ पछि, मेरो भाग कति खानुभयो भन्दाखेरि त्यो डिएफओले सिधै के भने, ऊ पनि रिटायर भइसकेको, म पनि मन्त्री थिइनँ, अनि तपाईँ हजुरले लिनु भएन नि त के गर्नु त, हामी बाँडेर खायौँ भनेर त्यो कुरो थियो त्यो। त्यसले गर्दाखेरि मूल ठाउँबाट करप्सन भएन, मूल ठाउँको वरिपरि करप्टेड मान्छेहरू हुँदैन भने करप्सन चाहिँ धेरै कम हुन्छ। तर मूल ठाउँको मान्छेहरूनिर तपाईँको वरिपरि करप्टेड मान्छे भएपछि, मैले त आज त्यो राम्रै काम भएकोले नबोलेको, म गर्दिनँ भनेपछि त्यो जुन बेला पनि म गर्दिनँ भन्दाखेरि गर्ने हो कि भन्ने मान्छे सम्झिन्छ। चुरोट खानेहरू के भन्छ भने बसमा गएपछि तपाईँको धुम्रपान निषेध छ भने उसलाई तलतल लाग्छ होइन, त्यो पनि हुन्छ कि तलतल पनि लाग्छ कि मान्छेहरूलाई के त्यो सम्झाइदिने कि भनेर त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि मुख्य कुरो त हामी भित्रैदेखि त्यो हुनुपर्छ कि मतलब त्यो अपराध हो, जनताप्रतिको अपराध हो, देशप्रतिको अपराध हो भन्ने कुरो हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले चाहिँ तपाईँ युवाहरूले चाहिँ अलिकता सकारात्मक भूमिका खेलिदिनु पर्यो होइन। र त्यसले चाहिँ हामी चाहिँ जनताको सेवामा चाहिँ अड्न चाहिँ हामीलाई पनि मद्दत पुगोस् भन्ने मेरो आग्रह हो तपाईँहरूसँग। धन्यवाद।